प्रश्नहरू थियो होला, त्यसको आन्सर्स चाहिँ यहाँले हलमा पाउनुहुन्छ। र जतिजना पनि मसँग सोसियल साइट्समा हुनुहुन्छ, मजाले भनेको छ, जति पनि फिडब्याक्सहरू हामीले खिचिरहेछौँ, एकदमै पोजिटिभिटीले भरिएको रिभ्युजहरू आइरहेको छ। एकदमै कमर्सियली ब्लकबस्टर फिल्म होइन पनि, त्यसरी गएको पनि छैन, तर जतिले हेर्नु भएको छ, word publicity, word of mouth राम्रो गइरहेछ। सो अहिले हलमा छ कथा काठमाडौँ र काठमाडौँमै देख्नुहुने कथाहरू, पात्रहरू तपाईँले यहाँ भेट्नुहुन्छ। सो फिल्म मनपर्ने मन नपर्ने त्यो आफ्नो ठाउँमा हो I think होइन, तर तपाईँ यहाँसम्म आएर डिसपोइन्ट चाहिँ हुनु हुँदैन या तपाईँलाई इम्बेरेसमेन्ट या लाज चाहिँ लाग्दैन। एन्ड I think तपाईँहरूले साँच्चीकै नै मलाई माया गर्नुहुन्छ मेरो कामलाई भन्ने चाहिँ हलमा आएर यो फिल्म हेरेर I think you'll be proud.
तपाईँलाई बिदा गरौँ भन्दै थिएँ, पार्टनर आउनुभयो, बिदा गर्नै मन लागेन मलाई। उग्रहरिजी आइपुग्नु भयो। दाइ, रेस्पोन्सको कुरा गरौँ न त, किनभने सबैभन्दा बढी कन्ट्रोभर्सी फेस गरेको जोडी हो यो फिल्मको प्रचार सामग्री आइसके पछाडि। छोड्न मिल्ने?
ए समातेको थियो र
रेस्पोन्सको कुरा गरौँ न।
रेस्पोन्स त प्रियंकाले भनि नै सक्यो होइन।
होइन, तपाईँको भनेको उहाँको होइन,
बाँकी अब मेरो रेस्पोन्स भने म त के रियाक्ट गर्ने हो र होइन।
होइन तपाईँलाई आएको पर्सनल रेस्पोन्सको कुरा।
पर्सनली सबैजनालाई एकदमै राम्रो भन्दै हुनुहुन्छ, एकदमै राम्रो काम गरेको छ भन्दै हुनुहुन्छ होइन। अनि तिमीहरूको पेयर जसरी तिमीहरूले काम गरेको छौ होइन, वाज अमेजिङ। इभन मैले केही अडियन्सहरूमै अहिले मैले भर्खरै भेटेको छु, उहाँहरू आफ्नो छोरीहरूलाई लिएर आउनु भएको रहेछ कि होइन।
हजुर, सानो सानो बच्चाहरूलाई।
अनि मलाई लाइक कस्तो खुसी लाग्यो कि होइन, साँच्चै नै हामीले जे भन्न खोजेको रहेछौँ होइन, उहाँहरूले त्यो बुझेरै सायद आफ्नो फ्यामिलीलाई लिएर आउनुभएको। र मलाई लाग्छ हामी कहाँको सबभन्दा ठुलो अडियन्स भनेकै फ्यामिली हो कि होइन, र फ्यामिलीलाई देखाउने नै फिल्म हो यो। सो नेगेटिभ कमेन्ट्स दुनियाँदारीतिर जानुभन्दा पनि आफैले फिल्म हेर्नुभयो भने अझै क्लियर हुन्छ होइन, कथा काठमाडौँले के बोल्नु खोजिरहेको छ।
तपाईँहरूले सँगै सहकार्य गरेर कतिवटा फिल्म भयो? मलाई चाहिँ दुईवटा याद छ, यो र राधे सुन्तली।
सुन्तली।
अनि तपाईँहरू यस्तै यस्तै पहिला आउँदो रहेछ फेरि क्यारेक्टर पनि होइन एकअर्कासँग,
हजुर,
एउटा मात्रै भेट भएन छक्का पन्जा बानमा
धन्न,
त्यहाँ चाहिँ भेट्यो।
त्यहाँ पनि धन्न माते म भएको भए के हुन्थ्यो।
बाबा मस्त होला।
Thank you so much, thank you so much. Film सफलताको शुभकामना, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much.
कथा काठमाडौँ, छिरिङ अनि अनुराग, तर अब आफ्नो छुट्टै छुट्टै अडियन्स हुन्छ होइन, सो गएर हेरिदिनु होला। तपाईँले यो मुभीमा चाहिँ आफूलाई रिलेट गर्न सक्नुहुन्छ, त्यही नै हो।
Thank you.
Thank you.
Welcome. कतिको राम्रो भइरहेछ मुभी?
मुभी त अब जति पनि साथीहरूले हेर्नुभयो राम्रो नै भइरहेछ, राम्रै नै प्रतिक्रिया दिइरहनु भएको छ।
रेस्पोन्स चाहिँ कतिको राम्रो, नेगेटिभ भन्दा पनि राम्रो चाहिँ कतिको आएछ?
हामीले फर्स्टमा गीत रिलिज गर्दा चाहिँ अलिकति नेगेटिभ कमेन्ट्सहरू आएको थियो, तर जब हामीले ट्रेलर रिलिज गऱ्यौँ, ट्रेलर रिलिज गरेपछि चाहिँ हामीले राम्रो राम्रो कमेन्ट्सहरू पायौँ। सो अनि त्यसपछि प्रमोसनमा गएर अब हलसम्म अडियन्सहरू आइरहनु भएको छ। So it's good to know that.
अब भन्दाखेरि अब तपाईँ यहाँ अब अझै पनि प्रमोसनमा हुनुहुन्छ तपाईँहरू अहिले?
Publicity
हजुर।
in a way अहिलेसम्म त छौँ, किनकि मुभी रिलिज भएको 2 दिनसम्म त एक्टर्सहरूले पब्लिसिटीमै जानुपर्छ नि त। सो इन अ वे अहिलेसम्म त छ।
अनि प्रियंका दिदीले गर्दाखेरि यो सेन्सर गरियो होइन बिचमा मुभी, त्यसले गर्दाखेरि कथा काठमाडौँमा कतिको असर परेको छ? किनभने पुरै देखाउनु पर्ने मुभी चाहिँ किन सेन्सर भयो भने?
त्यस्तो तर जुन फिल आउनुपर्ने हो त्यो होल खिचेर त्यो फिल चाहिँ अलिकति माइनस चाहिँ भएको हो, तर त्यो जति पनि सेन्सर गरेको छ त्यो लेभलसम्म सेन्स जाने चाहिँ गरेको छ क्या। सो त्यति फरक परेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ होइन सन्जोग दाईको एकदम बेस्ट फ्री होइन, मतलब कपाल बेस्ट कपालमा हुनुहुन्छ अहिले चाहिँ। यस विषयमा चाहिँ तपाईँ एउटा डाइलग जाओस् न त।
डायलग
ओके,
अब सन्जोग त अब एकदमै ऊ क्यारेक्टर छ नि त, सो उसले त अब कुनै पनि केटीलाई गएर प्रपोज गर्छ जस्तो नै लागेको थिएन नि त। सो तँलाई लाग्छ त्यसले तँलाई प्रपोज गर्न सक्छ भनेर भन्नेछ।
तपाईँ चाहिँ बचपनमा चाहिँ कतिको बच्चा हुँदाखेरि कतिको फाइटिङ खेल्नुहुन्थ्यो नि
म त त्यही नै क्यारेक्टरको थिएँ।
रियलमै?
म रियलमै त्यस्तै नै क्यारेक्टरको थिएँ।
रियल पनि यसमा चाहिँ तपाईँले कसले अफर गर्नुभयो?
यो मुभी मलाई सङ्गीता दिदीले अफर गर्नुभयो।
तपाईँले स्क्रिप्ट हेरेरै फाइटरकै
स्क्रिप्ट एकदमै स्क्रिप्ट हेरेर वर्कसप कति दिन बसेर नै गरे हो।
कतिको कमेडी कतिको होइन, अलिकति सुटिङ गर्दाखेरि कतिको मजा आयो?
एकदमै we went हाम्रो कलेज लाइफसँग कति कुराहरू रिलेट गर्न पायौँ, त्यही नै हो।
कति टेक खानुभयो?
टेक त अब हेरी हेरी हुन्छ नि सिन अनुसार।
डेन्जर भनेको चाहिँ कति?
I I don't remember. अब टेक त खाइ नै हालिन्छ नि, कहिले के प्रब्लम कहिले के प्रब्लम हुन्छ, टेक त खाइ।
तपाईँ चाहिँ अहिलेसम्म कसैसँग लभ परेको छ कि छैन?
अहिले त खासै छैन, अहिले त अब I'm working, मुभीहरू गरिरहेको छु, अब अहिले चाहिँ खासै छैन।
चुज चाहिँ गर्नुभएको छैन?
छैन।
अब तपाईँले अलिक कलेज टाइममा अलिकति ऱ्याक गर्नु भएको छ नि होइन, त्यो गर्दा चाहिँ कस्तो फिल भयो तपाईँलाई चाहिँ?
हजुर,
कतिको सहज भयो त्यो सन्जोग दाईसँग त्यो तपाईँले ऱ्यागिङ गर्नुभएको नि, त्यो गर्दा चाहिँ?
मलाई त रमाइलो लागेको थियो, किनकि म त त्यही क्यारेक्टरकै हो नि त।
अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ गएर मुभी हेरिदिनु होला। कथा काठमाडौँ रिलिज भइसकेको छ, आज थर्ड डे हो, so go and watch movie, you'll enjoy.
आर्टिस्टहरूको चाहिँ एकदमै फ्यान भएँ म। अरू अरू फिल्म हेर्दा चाहिँ फलानु कस्तो राम्रो है भन्ने कोट गरेर एक दुईजनाको राम्रो लाग्थ्यो, तर समग्रमा यो सबै कलाकारको एज अ पर्फर्म चाहिँ एक्टिङ रियल र एकदमै राम्रो एक्टिङ गराउनु भएछ सङ्गीताजीले, एकदमै मलाई खुसी लाग्यो त्यो चाहिँ।
Acting real, film fruity.
दाइ
हजुर, राम्रो छ। अब मुख्य कुरा चाहिँ अब समग्र कथा चाहिँ सबै हेर्न पाइएन होइन। अगाडि अब हाम्रो पनि सुटिङ थियो, आउँदा आउँदै ढिला भयो। तर उहाँ त्यही भएर
भनिहालौँ न सबभन्दा
अनि हाम्रो एउटा साह्रै
जिद्दाले बाटो भएर त्यही भएर चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो, पर्फर्मेन्स चाहिँ राम्रो भनेको क्या।
होइन, हाम्रो दुर्भाग्य एउटा चाहिँ हामी आउने बित्तिकै प्रियंकाजी फलाल्नु भयो कि हामीलाई त्यही बर लाग्यो एकदमै। हामी आइपुग्दा फलाल्ने सिन पछि भइदियो भए हामीलाई राम्रो हुन्थ्यो।
त्यो फलाल्ने सिन चाहिँ अलिक पछि गरे भने
अब एज अ डिरेक्टरको नजरबाट फिल्मलाई एकचोटि हेरौँ न।
एकदम राम्रो रिस्क खतरा मोल्नु भएको हो डिरेक्टरले होइन। हामीलाई एउटै कथामा पनि फिल्म बोक्दाखेरि बाँच्छ कि बाँच्दैन भन्ने हामी यति डराएर फिल्म गरिरहेका हुन्छौँ। उहाँले तिनवटा कथालाई आधा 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 घन्टा 45-45 मिनटको जुन गरेर हरेकचोटि बाँध्नुपर्छ, हरेकचोटि इस्टाब्लिस गर्नुपर्छ स्टोरी, क्यारेक्टर, र अनि त्यसलाई पिकमा पुर्याएर त्यसलाई डाउन पनि गर्नुपर्छ भनेपछि त्यो असाध्यै रिस्कको काम लिनुभएको थियो र सफल हुनुभएको छ जस्तो लाग्छ मलाई डिरेक्टर।
रियल फ्रुटी दुइटै छ।
आर्टिस्टहरूको त अब त्यो कुरै गरी साध्य छैन, यति राम्रो पर्फर्मेन्स गर्नुभएको छ।
एकदम एकदम हेर्दा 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 कुनै त्यस्तो उ छैन, एकदम राम्रो छ त्यसमा।
एकदम राम्रो छ। त्यो उहाँले भने जस्तै त्यो यसमा चाहिँ दुईवटा कुरा डर रहेछ कि, एउटा चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने एउटा भयो, अर्को चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने पनि छ। हस्पिटलमा जाँदो रहेछ होइन, हस्पिटलमा गएपछि को मर्ने हो भन्ने
को मर्ने भन्ने नि ठेगान छैन, भन्नु मिल्दैन।
अब को मर्छ चाहिँ त हामीले भन्न मिल्दैन होइन,
त्यो त आएर यहाँ आएर हेर्नुपर्छ, त्यहाँ आएर यहाँ हेर्नुपर्छ अनि मात्र।
अहिले कहाँ त्यस्तो सस्पेन्स खोलिदिएर हुन्छ, त्यो सबै हुँदै हुँदैन। को मर्छ, माथि छतबाट को खस्यो, छतबाट को खस्यो भन्नु मिल्छ यहाँ?
कोही पनि मर्दैन, कोही मर्दैन, मिल्दैन
मिल्दैन नि।
मिल्दैन, मिल्दैन।
छतबाट को खस्यो, हस्पिटलमा को बेडमा को मर्यो हेर्नलाई हलसम्म आउनु होला।
हेर्न गल्छ बनाउनुहोस्।
Thank you so much.
Okay, thank you.
Thank you.
Develop भएको छ, नयाँ एउटा चाहिँ नि प्लेटफर्म क्रिएट भएको छ कथा काठमाडौँ, जुन चाहिँ कथा काठमाडौँ काठमाडौँभित्र रहेको धेरैवटा चाहिँ नि स्टोरिजहरूको बिचमा केही अंश चाहिँ नि दुई चारवटा चाहिँ नि सब्जेक्टलाई लिएर चाहिँ नि समावेश गरिएको छ। अझै पनि धेरै धेरै कुराहरू, इस्युजहरू छ। म यही चाहन्छु कथा काठमाडौँ निरन्तर रूपमा चलिरहोस् र धेरैभन्दा धेरै चाहिँ इस्युजहरू चाहिँ मुभीको थ्रु आओस्, सिनेमाको थ्रु आओस्। सिनेमा इन्टरटेनमेन्टको लागि मात्र होइन, समसामयिक हाम्रो समाजमा भएको घटनाहरूलाई लिएर चाहिँ नि हामीले चाहिँ नि एडुकेट गर्ने पनि हो। त्यो जुन कुरा चाहिँ कथा काठमाडौँमा देखिएको छ र होल सम्पूर्ण टिमलाई चाहिँ wish you all the best and congratulate गर्न चाहन्छु।
मैले एउटा एकदमै कल्पना गरेर मात्रै बनाएको कथा होइन, यो रियालिटी बेस्ड हो र यसमा बेस्ड रियालिटी चाहिँ नि तपाईँ, म, हामी सबैको बारेमै छ। किनकि सायद अहिले यति बेला पनि हामीमध्ये धेरैजना चाहिँ आफ्नै किसिमको सपनाहरू बोकेर काठमाडौँ आउनुभएको होला, पुरा भयो भएन, कसैको पुरा भयो होला, कसैको भएन पनि होला होइन। त्यो किसिमको कथाहरू चाहिँ छ यसमा।
तपाईँ निर्देशकको रूपले चलचित्रलाई हलसम्म टेकिराख्न कतिको दबाब महसुस भइरहेछ अहिले?
मलाई चाहिँ फिल्म हेरिसक्नु भएर जुन किसिमले दर्शकहरूले फिडब्याक दिइरहनु भएको छ नि, एउटा हाम्रो आफ्नै कथा रहेछ भन्ने टाइपले होइन, प्रेजेन्टेसन यताउता जुन कुराहरू गर्दा म त त्यसमै रमाइरहेको छु, अरू कुराहरू सोच्नु भ्याएको छैन। जति प्रेसर लिनु थियो मैले रिलिजभन्दा अगाडि लिइसकेको छु, अब चाहिँ छैन।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी त छु, एकदमै छु, किनकि जुन किसिमको फिडब्याक पाइरहेको छु त्यसले गर्दा पनि आशा चाहिँ बढेको छ।
एकदमै एकदम फ्यान्टास्टिक, धेरै राम्रो। सबभन्दा मेन चाहिँ अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक तरिकाले प्रेजेन्टेसन हेर्न पाइयो होइन। र वास्तवमा काठमाडौँमा घटेको घटनाहरू जुन चाहिँ यस्ता कति घटनाहरू छन्, यो त अब दुई तिनवटा कथामा एउटा बाहिर निकाल्न खोजिएको एउटा इक्जाम्पल मात्रै हो। वास्तवमा यसरी यसलाई फेस गर्नुपर्ने धेरै त्यस्ता व्यक्तित्वहरू छन्। जस्तै मैले मेरै कुरा गर्दाखेरि मेरै आफ्नै भान्जा पनि यो ड्रग्समा लागेर उसलाई रिह्याबमा राखिएको थियो। रिह्याबबाट मैले नै मेरो ग्यारेन्टीबाट फेरि निकालेर अहिले ऊ अहिले फ्रेस हुँदैछन्, त्यो अवस्थासम्म आइपुगेको छ। र त्यो किनभने जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ होइन, भोग्ने मान्छे कम हुन्छ। त्यसले गर्दाखेरि प्रेजेन्टेसनदेखि लिएर हरेक आर्टिस्टले गरेको पर्फर्मेन्सदेखि लिएर र तपाईँको डाइरेक्सनको एउटा डाइरेक्टरको कामदेखि लिएर अनि हरेक चिजै मन पऱ्यो मलाई, एकदमै एकदम मन छोयो। त्यसले गर्दा पनि म यसरी आफै बोल्नलाई कसिएको पनि हो। हस्, thank you.
Thank you so much sir, thank you.
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.